आउनु भएको छैन।
ल अब चाहिँ यहाँनिर सुरु भइसकेको छ पिठो मुस्नुलाई। अब चाहिँ तरकारी पकाउनुको लागि चाहिँ यहाँ कान्छा भाइले मासुको सिला झिक्दैछ। ल अब चाहिँ रस लाउनु पर्नेछ।
टोक्न सकिँदैन।
आज चाहिँ साह्रो हुने भयो मासु चाहिँ।
कुकरमा दुई सिटी लगाएर।
अब चाहिँ हामी खानाहरू खाने, कान्छा भाइ र बहिनी चाहिँ नखाने अरे। अनि हामी अब आमा, म, आपा, बुढी चाहिँ खाना खान्छौँ। हामीले चाहिँ खानाहरू पनि खाइसकेर अब चाहिँ रोटी पार्नु लागेको छौँ। अनि आमाहरूले पनि खानाहरू खाइसकेर यहाँनिर बस्नु भइरहेको छ। ल अब चाहिँ यहाँनिर अलिअलि गर्दै भाउजूहरू पनि बेला हुनु भइरहेको छ। यहाँनिर हुनुहुन्छ कान्छा भाइ, त्यहाँनिर बसेर रोटी खाँदैछ। आदरणीय दर्शकबिनहरू नमस्ते, नमस्कार। हाम्रो यस फ्यामिली भ्लगको च्यानलमा हजुरहरूलाई स्वागत छ। हजुरहरू आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशलै छौँ अहिले चाहिँ। अनि मैले अहिले चाहिँ बेलुकाको 5 बजीदेखिको चाहिँ मैले भिडियो सुरु गरेको छु हजुरहरू सामु ल्याउनुको लागि चाहिँ। अनि मेरो बुढी पनि माथि यहाँ देखिरहेको होला, म पनि यहाँ देखिरहेको छु। अनि यसो गर्दाखेरि मेरो मुन्टो चाहिँ अलिक बाङ्गो देखिन्छ क्या, मैले एउटा भिडियो भन्दा पनि प्रत्येक भिडियोमा यसो एडिट गरेर हेर्दाखेरि चाहिँ बाङ्गो मुन्टो देखेको थिएँ। यस्तो एउटा हातले यसरी पक्रिँदा चाहिँ बाङ्गो देखिँदो रहेछ। अनि हजुरहरूले त्यसको लागि माइन्ड नगरिदिनु होला, राम्रोसँग हेरिदिनु होला। अनि हजुरहरूकोतिर चाहिँ दसैँहरू कसरी मनाउनु हुँदैछ कमेन्ट गर्नु होला। अनि मैले चाहिँ भिडियोहरू सुरु गरिरहेको छु, हजुरहरूले देख्न सक्नुहुनेछ। अनि यहाँ कान्छा भाइ छ, कान्छा भाइ पनि बसिरहेको छ। पानी परेको परेको छ बाहिर चाहिँ, त्यही कारणले चाहिँ आज कामहरू पनि खासै गर्नु पाइएन, काम गरेको चाहिँ देखाउनु पाइएन भनौँ न। काम त गरियो, काम गरेको चाहिँ पानीले गर्दाखेरि खासै देखाउनु पाएको छैन, हजुरहरूले देख्नु सक्नुहुनेछ। यहाँ चाहिँ अब खाना पकाउने अरे। अनि खाना पकाइसकेपछि चाहिँ बुढीले रोटी पार्ने भन्ने कुरा गर्दैछ। अनि बिहान भन्दा पनि अर्को भिडियोमा चाहिँ मैले रोटीको त्यो चामल पनि भिजाइसकिरहेको थिएँ, देखाएको हजुरहरूले हेर्नुभयो होला। चामल रोटी पार्नको लागि भिजाइरहेको थिएँ अनि हजुरलाई देखाइरहेको थिएँ अर्को भिडियोमा, हजुरहरूले हेरिसक्नुभयो होला पक्कै पनि। अनि मलाई चाहिँ निन्द्रा लाग्नु खोज्छ। अनि बहिनी चाहिँ यहाँनिर छ, यता हेर कान्छी बहिनी, के छ खबर, हाई भनिदेऊ।
हाई।
हाई त भन्यौ, अनि दर्शक चाहिँ भन्दैन नि त, हाई मात्र भन्यो कान्छी बहिनीले चाहिँ। अनि रात परिसकेको छ लगभग लगभग, अँध्यारो देखिन्छ, पानी परिरहेको छ यहाँ चाहिँ पानी। ल अब चाहिँ यहाँनिर भात पकाउनुको लागि बुढीले सामान धुँदैछ। यस्तै यस्तो भिडियोहरू मात्र आउनेछ हजुरहरू सामु, हेर्नुहोला। हाम्रो
दसैँ यसरी मानिस लगाउँदो रहेछ।
घर परिवारको घर फ्यामिलीको भ्लगहरू चाहिँ यस्तै आउनेछ, हजुरहरूले हेर्नुहोला। अनि अहिले चाहिँ दसैँको माहौलको बेला हामीले भिडियो गरिराखेका छौँ। मासु पनि सकियो, मासु पनि सकियो। अनि यो मासु त्यति छ, पाहुनालाई दिनुपर्ने छ, तर भोलि काट्छ तल दाजुहरूको सुँगुर ल्याउनु जान्छु मासु ल्याउने। अनि त्यसपछि मासु पाहुनाहरू पनि आएको छ, पाहुनाहरूलाई पनि खानाहरू खुवाउनु पर्नेछ। ल बुढीले चाहिँ सामान पनि लगाइसकेको छ।
मादलु घुइँ घुइँ नलाउ है माया नि लाई लाई नौ है रुई रुई है। ल है त, ल अब चाहिँ यहाँनिर बुढीले पिठो रोटी पकाउनको लागि मुस्नु लागिरहेको छ। हेर्नुहोला हजुरहरूले, अघि मिलमा लगेको भिडियोहरू चाहिँ देखाउन पाइएन खासै। अनि यहाँ दाजुले छोरा चाहिँ कोकोनोमा बोकेर आउनु भइरहेको छ। बत्तीले गर्दा अलिक अँधेरो देखिरहेको रहेछ। दाजु नाच्नु हुँदैछ छोरा बोकेर, हेर्नु होला है त। यसरी बोकिन्छ, हामी चाहिँ कोक्रोमा लाएर। त्यहाँ पर बुढीले चाहिँ बनाइसकेको रहेछ। अनि दसैँ हाम्रोतिर त रोटीहरू खाएर मनाइन्छ है। हजुरहरूकोतिर कसरी मनाउनु हुँदैछ को? फेरि दुईजना यहाँ रोटी खानुलाई कम्ता खुसी भएर बसिरहेछ।
खानु त रोटी खानु त मलाई यस्तो खुसी।
उनको बोक्राहरूमा लाग्यो।
उयो कुटे मात्रै लाउनु पर्यो।
नौ है रुई रुई लाई लाई मादलु घुइँ घुइँ नौ है माया नि लाई लाई नलाउ है लुइ लुइ।
तर त्यो छानी छिल्नु त
यताबाट देखाउनु पर्यो,
हजुर
अँधेरो देखिन्छ त्यताबाट त, उताबाट पनि फेरि छाया देखिन्छ मेरो
बत्ती बाल्यो।
छाया।
उयो आउनु भएको छैन।
अम्ला
ल अब चाहिँ यहाँनिर सुरु भइसकेको छ पिठो मुस्नुलाई।
के हो?
भनेको
अझ पहर छ खुसी, अझ झरना छ खुसी, खोला बग्नै आँट्यो, चरी उड्नै आँट्यो। ला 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 पानी धेरै त हुँदैन
पानी धेर हुन्छ कि क्या हो?
सारी
उयो लगाएको अलिक हुँदो रहेछ नि, के पो सिङ्गो कालो कालो हुँदो रहेछ कि सिङ्गो कुखुराले।
के
तुझे
अझै नरम चाहिँ हुँदैन होला।
कान्छा भाइ चाहिँ त्यहाँ एक्लै गीत गाएर बसिरहेको छ। आकाशैमा फुलेकी जुनको पानीमा कति मिठो छाया। हात गलेको क्या, अलिक लाउनुपर्छ है पानी त,
पानी लाउनुपर्छ सिन्टा मजाले पुछेर मात्रै। भरे चिनी मिल्ने त मैले दुई तिनचोटि गिल्नु पुछिसकेँ कि मिठो।
अलिअलि लगाइदियो,
हेर्दा चाहिँ यस्तो रहेछ।
ठिक्क हुन आँट्यो कि क्या, ठिक्क।
हजुर यस्तो अलिक मिठो, तर अझै के खुत्रुक्क गलो एउटा ठिक्कको रोटी पकाउने आँटेर
प्याक्सीको धेरै पनि हुन्छ क्या बटलको,
होइन कि मुस्लिममा देख्दा
त्यसैले पनि हुन्छ नि, कस्तो बाटा हुन्छ त्यस्तो, तर दह्रो हुन्छ के।
ए
पिठो पनि अब चाहिँ मुसिसकेको छ है।
बिच।
ल यो चाहिँ अहिले भरे अब अलिअलि धेरै बाक्लो भने पानी अलिअलि लाएर भरे पकाउने। ल
खै त होइन।
यता पो छिटेर आयो त। खानाको सिटी पनि लागिरहेछ।
ए उता न भात उयो भइसक्यो, अड्किन्छ कि क्या?
खानाको त्यो भातको सिटी त यता आयो त, यहाँ आएछ एउटा।
पानी अलिक धेरै होला,
धेरै होइन, थोरै चाहिँ।
पानी चाहिँ थोरै सुकिसकेछ, सिटी ऊ आयो नि त न त।
पानी भयो भने चाहिँ हुन्छ नि।
ल अब चाहिँ खाना पनि पो पाकिसकेछ एकैछिन। ल ऊ खाना पनि पाकिसकेछ हाम्रो चाहिँ।
भात एकछिन
जल्दिनु जल्दिनु
कान्छा भाइ जान्छ, खाना पनि पाकिसक्यो। अब चाहिँ हामी तरकारी पकाउने तर्फपट्टि लाग्छौँ।
ए
ल पिठो पनि अब लगभग मुसिसकेको छ, यहाँ हेर्नु होला हजुरहरूले। अब चाहिँ तरकारी पकाउनुको लागि चाहिँ यहाँ कान्छा भाइले मासुको सिला झिक्दैछ। सुन न सुन, मासु पनि यसपालि ठिकै ल्याइयो, दसैँमा पनि खासै ल्याइएन। सुँगुरको अब भोलि ल्याउनु पर्यो अलिअलि
अनि काट्नु आँटेछ।
काटी।
कति भयो, धेरै खाँदैन मासु।
अनि फेरि त्यति भए पुग्छ होला खानाहरू ठिकै खाइन्छ। ल खाना अब काट्यो त डङ्की डङ। उपर छ अचानक खुकुरी, खुकुरी पनि छ, ठुलो खुकुरी कहाँ पुगेछ नि हाम्रो, हँसियाले हुँदैन होला,
दिनमा म काट्छु
रेड्दा चाहिँ हुन्छ होला।
जानुपर्छ के जानुपर्छ।
मेरो बुढीले चाहिँ के भएर पेट दुख्दैछ। ल कान्छा भाइले काट्दैछ है। भन्न न भन्न माया के हो, लात्ती हान नानीले, लात्ती हान अरे भुँडीमा चाहिँ बुढीको।
नानी रुको त सुनिँदैन त भाउजू। नानी रुको म त कहिले रुको सुन्दिनँ, पाखाको नानी चाहिँ रुको सुन्छु।
मेरो बुढीलाई जिस्काउँदैछ है कान्छा भाइले, धेरै नजिस्काऊ है, यहाँ दर्शकहरूले हेरिराखेको छ नि भाइ, फेरि दर्शकहरूले नराम्रो कमेन्ट गर्ला मेरो बुढीलाई जिस्काएर।
कुकुर लिएर आएको टक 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 एकैछिन।
कराईहरू बसाउँदै गर्दा हुन्छ होला। अब कान्छा भाइले काटिसकिहाल्छ। मासु चाहिँ यति काटिसकेको छ है, सक्नु लागिरहेछ मासु चाहिँ। ल कान्छा भाइले चाहिँ काटिसकेको छ र बाहिर जान गयो बाहिर।
के हो?
अब यहाँनिर पकाउनु पर्नेछ। अब चाहिँ हामी तरकारी पकाउँछौँ है।
अनि आमा पनि यता आएर बस्नु भइरहेछ। हेलो नमस्ते
नमस्ते
दर्शकबिनहरू।
दर्शक दिनहरू भन्न जान्दिनँ,
दर्शक दिनहरू
के अरे आमा?
भन्न जान्दिनँ म पटङ भन्थेँ।
लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन न मेरो माइला छोरालाई।
यहाँ त
लाइक अनि के
Comment like comment share subscribe गर्नु होला माइला छोरालाई भन आमा।
त्यो भिजाएको भए त दिउँसो हुन्छ
पानी लगाएर भुटेर पानी लगाएर निकै बेर उमालेर।
हामीतिर त नयाँ पनि आउँछ अरे भन्ने सुन्छु।
को चाहिँ
ल आमा यहाँनिर नयाँ भन्नुहुँदैछ,
नयाँ
नयाँ ज्वाइँ आउँछ अरे शिवजी
को चाहिँ ए पहिले पहिले पनि आएको थियो।
पोहोर पनि आएको होइन।
पोहोर त्यो भाइखाने उसको जति उको आएको थियो। यसपल्ट फेरि आउने अरे भनेर त्यो चल्न पकाउने एकछिन पसेको थियो, फेरि सुन्नु
आमा चाहिँ यहाँ रक्सी चाख्नु हुँदैछ है, अमिलो छैन अरे रक्सी चाहिँ।
सबै पाल्यो कि छ
यहाँको परको र यहाँ माथिको मिसाएर पकाएको त।
भोलि पनि मिसाएर पार।
भोलि बिहानै उठेर मेरो बुढीको काम।
बुवा पानी पनि भन्नुहुँदै थियो रक्सी अर्डर गरेर छ भने कसले
अँ माथि काल भन्दै पनि भन्दै थियो
तर त्यति बेला त खोल्दा नि हुन्छ दसैँमा चाहिँदैन।
दसैँमा त खाने बोका खसीको मासु। तिमी छिटो जान्छौ होला, बेलुका आउने कि नआउने?
खोइ आउँछ नि के आउँछ
टिका लाएर त आउनु पऱ्यो नि यहाँबाट भात।
ल के भइरहेछ यार,
अनि हामी फेरि हामी रित्तै हुन्छौँ भात खानु।
ए छ नि मान्छेहरू टन्नै छ त।
अनि गयो एकछिन होइन, टिका लायो अनि त्यहाँदेखि गऱ्यो। त्यहाँदेखि फेरि पुत्त घरमा भात पकाइरहेको, फेरि पुत्त हिजो टिका लाउनु
भात खाएर जाने।
मेथी पनि टिका गरिसक्दा
पर ढिँडोको कराई भिजाउनु पर्छ खान्छ ढिँडो
जानु जानु सायद गर्दैन
उकिँदैन, बुसीमा उकिन्छ। एकछिन आगोमा सेकाउनु होइन, बकरको हुन्छ नि। फलानु कराई मासु फुलाउनु हुन्छ नि
डरेर यस्तोमा त।
के हो
हजुर
तेल लगाएको होइन,
लगाएको त नि
छुवाई पनि गरेन जस्तो लागेर नि।
होइन, जिरा लगाएको हो कि मेथी पल्लोपट्टि थियो, यतै लिएर आएको भएन।
हाम्रो चाहिँ तरकारी आज थोरै छ।
कसो
माथि
माथिबाट माथिबाट
हो
माथिबाट
माथिबाट के गर्नु?
मैले नगर्नु म के
घाँस भुइँतिर भएर काटायो भन्दै थियो।
काटेको
होला नि बिहान थोर थोरै पुग्छ घाँस।
पानी लगाएर
नयाँ बुहारी हेर्नु जाने गर्दाखेरि
कहाँ
नदेख्दा पनि छैला।
घाँसै पुग्दैन
को को जाने?
गएको अरे के।
परिलाउँछ त।
ल अब चाहिँ रस लाउनु पर्ने छ।
टोक्न सकिँदैन जस्तो छ।
आज चाहिँ साह्रो हुने भयो मासु चाहिँ।
कुकरमा दुई सिटी लगाएर एक सिटी।
अब पनि यहाँ आएर सुर्ती बेर्न आँट्नुभयो, रस पनि लगाइसक्नु लागेको छ है। अब चाहिँ
अचार बनाउनु पर्यो।
तरकारी पनि हाम्रो चाहिँ उम्लेर पनि पाकिसकेको छ है। अब चाहिँ अलिकति अचार बनाउने भनेर त्यहाँ बसिरहेको छ। अचार बनाइसकेपछि चाहिँ हामी खाना खाने, अनि त्यसपछि चाहिँ के अरे रोटी पकाउनुपट्टि। अब चाहिँ हामी खानाहरू खाने। कान्छा भाइ र बहिनी चाहिँ नखाने अरे, अनि हामी अब आमा म आपा बुढी चाहिँ खाना खान्छौँ। अनि बुढीले पस्किनु पनि खानाहरू थालिसकेको छ।
पानी
घाँटी पो दुख्ला दुख्ला हुन्छ त।
बुझ्छ र मेन्ना ओइ कान्छी
चुकोमा खै नखाने भन्दै थियो,
नखानु हुने रे के?
नखाने अरे, नखाऊ है नखा, भएको हुन्छ।
आमा पनि आइपुग्नु भएछ यहाँनिर।
खान्छु अलिकति
कस्तो अँधेरो देखिन्छ यो बत्ती टल्केर होला,
भात पनि धेरै धेरै नपस्छ नि, ठिक ठिकै पस्छ। कराई खुर्किँदाखेरि पनि अलिकति मुसिङ्गा हो।
भिजाएको कि। ल आमा र आपा चाहिँ यहाँनिर आएर बसिरहेको छ है। घाँटी दुख्छ कि क्या।
बिहानको प्लेन पनि थियो,
बिहानको त ऊ होला है, सुँगुरको होइन, एकै ठाउँ त नखाने, म पेट दुख्छ। फाल्टो फाल्टो आपालाई त्यो सुँगुरको दिनु नि। हो त्यो
चिसो होला तताएको
कस्तो कानको टुइँ गरेर त चम्चा ए हात दुख्यो आपाले। ल आमा र आपा चाहिँ
परेको थियो त गल्तीको तरकारी छ भन्नु थियो है।
हो त्यो सुँगुरको दिनु नि आमा।
लगाइदेऊ न, के के दिन्छु त्यति खान्छु म त। पोक्लुक्कै गरेर सुत्छु।
हो त्यो अघि के कोहीले झरेको होला।
लगेर खाऊ है आमा भन्दै थियो।
ल
अचार खानु कि
अझ छ खोइ खाउँ अलिकति।
यहाँनिर आपा र आमा चाहिँ
अब खाने कि अचार?
खाना खानु सुरु भइसकेको छ। हजुरहरूले हेर्नु होला है त।
खाएर सुत्नु पो पर्ने त, काम जति गलेर त्यतिकै कामै नगर्दा कहाँ आजलाई त पुग्यो। तिमीले काटेको बुढीले काटेको हिजो
अघि नि अलिकति खानु भएन।
हामीले चाहिँ खानाहरू पनि खाइसकेर अब चाहिँ रोटी पार्नु लागेको छौँ। अनि आमाहरूले पनि खानाहरू खाइसकेर यहाँनिर बस्नु भइरहेको छ, मजाले सुर्ती खानु आँट्नु भइरहेछ। आपा चाहिँ पर दाजुहरू खाना खानुहुने अरे, अनि नाति हेर्नु जानु भइरहेछ। यो धुवाले गर्दाखेरि नहोला अलिक कस्तो मधुरो देखिन्छ। हामीले खाना खाएको चाहिँ देखाउनु पाइएन हजुरहरूलाई। अहिले फोन चार्ज लगाइयो एकछिन, आमाहरूले खाएको चाहिँ एकछिन देखाएर मैले चाहिँ यसो फोन चार्ज लाउनु लगेँ, अनि त्यही भएर देखाउनु पाइनँ। अब चाहिँ हामी रोटी पार्छौँ। अहिले कति बज्यो बेलुकाको ठ्याक्क 8 बजिरहेछ। 8 बजीदेखि हाम्रो रोटी पार्नु सुरु हुनु लागेको छ है। हेर्नु होला हजुरहरूले,
रोटी भेट्न पाउँछ, रोटी भेट्न पाउँछ,
हजुर किन
रोलै छुट्टी त
अलिक बाक्लो पऱ्यो कि
खोइ
बबनको ढोका पनि लाउनुपर्छ भने त्यो बिचमा मेसिन छ
बाक्लो छ कि पातलो ठिकै छ।
अलिअलि पानी हाल्नुपर्छ कि
ल म चाहिँ हुन्छ,
हुन्छ,
अलिअलि लगाउनु।
धेर नलाऊ है फेरि पहेँलो भएर। एकपल्ट मैदा पनि ल्याउनुपर्छ क्या अलिकति। अलिकति बाबु
अब म यो के पो सिन्का बनाइदिँदै
रोटी पनि लगाइसकेको छ यहाँनिर देख्न सक्नुहुनेछ हजुरहरूले। ठक्क पारेर हेर्नु होला। रोटी चाहिँ डढेछ,
कालो
पातलो
राखिएको छ।
त्यो चरा
यो चाहिँ मछामालाई चढाउनु पर्नेछ। मेरो यहाँ मछामा लाउँछु। आमा चाहिँ यहाँनिर टक्क तिन पाने खाएर बस्नु भइरहेछ। हेर्नु होला हजुरहरूले, तिन पाने रक्सी।
बाक्लो भयो कि क्या हो, अनि घुमाउँदा चाहिँ ठिकै हुन्छ,
कोदोको
ल हेर्नु होला, त्यहाँ म यहाँ चढाउँछु।
तात्तिँदैन।
पहिला चढाउँछु भन्दा पनि मछामामा राख्नुपर्छ। यो यस्तो चाहिँ हाम्रो चलनै त्यस्तो छ। यो एउटा
त्यो चाहिँ ठिक हो है।
अर्को पनि निकालिसकेको छ।
हाम्रो चाहिँ सुरु भएर पनि एउटा मचाउनलाई मैले चढाएँ, अर्को निकालिसकेँ। मेरो बुढीले निकै राम्रो पकाउने छ रोटी। आमा
तेरो बुढीले त रोटी पार्छ भने अरूले त कसले पार्छ?
हेर्नुहोस् त, मेरो
साइलीले पार्यो भने च्याप्टो बनाउँछ।
बुढीले चाहिँ पार्ने रहेछ। मेरो बुढी श्रेष्ठ हो नि त।
रोहिणी भन्नु पर्दैन,
श्रेष्ठ अहिले चाहिँ मैले लिएपछि रहिनी है दर्शकबिनहरू।
किराँती होइन।
किराँतनी, अहिले चाहिँ किराँतनी भइसकेको छ। अब राईसँग आएपछि पहिला श्रेष्ठ थियो, अहिले राई भइरहेछ। श्रेष्ठ राई हुँदो रहेछ हैन आमा? यो उतिर पनि नागरिकतातिर पनि पहिला श्रेष्ठ छ भने राईसँग आयो भने श्रेष्ठ राई हुँदो रहेछ। अनि
मलाई के भन्छ, राई श्रेष्ठ भन्छ।
राई श्रेष्ठ पर आमा सोल्टिनीज्यू के छ नि समाचार? धरम
अलिकति डाउन परेन कि
दाउनी त लाएन होला कि लाग्यो?
उलाएको
तिनीहरू पनि दाउनी हुन्छ सिनकौली मेथी।
अनि
हुन्छ नि, काउलो चाहिँ हुँदैन कि।
ए
पानी त छ हो।
तताउनु ऊ ल्याउ न कि पानी
अघि त तताएको थियो भाउजू, त्यहाँ
छैन।
त्यो तताउँछ।
तताउनु न भाउजू, यहाँ लिएर ठक्क पारेर रोटी खानु आउनु। भोलि खानुहुने कि भाउजू?
छोरालाई घाममा सिकाएर कालो बनाउँछ,
अघि माइलीलाई साथी दिएको छ भन्दै थियो। अघि माइलीलाई साथी दिएको छ भन्दै जिस्किनु घाममा सिकायो।
जिस्काउँछ नि खानु
ल अब चाहिँ यहाँनिर अलिअलि गर्दै भाउजूहरू पनि बेला हुनु भइरहेको छ।
आउनु
यहाँनिर हुनुहुन्छ कान्छा भाइ, त्यहाँनिर बसेर रोटी खाँदैछ। कान्छा भाइले चाहिँ खाना खाएन, रोटी खानुलाई नखाएको होला खाना सायद।
कति
यहाँ चाहिँ दाजुलाई तातो पानी भाउजूले तताएर आउनुभएको रहेछ।
उनीहरूले त्यहीँ राख्नु बाहिर बाहिर नानीहरूलाई एकछिन
बाहिर
अनि रोटी चाहिँ यति पकाइसकेको छ है यहाँनिर।
आफू पनि तातो पानी सोध्दैछ बाबु।
खाइसक्नु भएको आमाले
आमा यहाँनिर अनि बुढीले चाहिँ यहाँ। अनि यो डालोमा राख्नुपर्ने छ रोटी चाहिँ यहाँ भोलि कोसेली लानुको लागि चाहिँ।
त्यति खाएर
त्यो झुसी लाएर पनि पुग्दैन कि
कतिवटा छ म गन्छु,
तातो
जोडी गर,
एउटा दुईटा तिनवटा हुन्छ हौ, जोडी जोडी पनि अलिक आउँदैन क्या।
जोडी जोडी गर न,
तिनवटा,
कता आउँदैन त जोडी जोडी।
उयो त्यो चाहिँ बनाउनु
चारवटा, चारवटा, पाँचवटा, छवटा,
20 जोडी लगायो भने 40वटा भएछ।
सातवटा, आठवटा, नौवटा, दसवटा, 11, 12वटा, 13वटा भएछ यहाँ। अब यहाँनिर 13,
तातो
लगाउँछ लगाउनु
14, 15, 16, 17, 18, 19, 20,
त्यति मात्रै लाग्यो।
21। चुरा जस्तै भएछ हौ। टुङटुङ ढुस।
20 जोडी भयो भने 40वटा भइहाल्छ। जोडी जोडी गर्दा पनि
अनि यहाँनिर 22, 23वटा भयो।
20वटा हुँदैन।
23वटा 21वटा लाग्दा
21।
ए 20।
23वटा भयो। अब लगभग कति भनेपछि मैले गन्ती गर्दा चाहिँ मेरो ससुरालीहरू चाहिँ 6 घर हुनुहुन्छ। 6 घरमा 5वटा लाग्दा पनि ठ्याक्क 30वटा जाने रहेछ। 23वटा भइसकेको छ।
30वटामा अब 7वटा पुग्ने रहेछ 30वटा।
यो त सुन्दिनँ जतिकै गर्छ त हो।
यहाँनिर आमा हुनुहुन्छ। अनि बुढीले चाहिँ यहाँनिर अझै पकाइराखेको छ। अहिले म हजुरहरूलाई देखाउनेछु है त फेरि एकछिनपछि।
अन्त अब पाँच पाँचवटा लगे पनि घरमा त लानु पर्छ त 10वटा त।
ठिक छ, छ नि त आमा अझै यहाँ यत्रो छ है,
लाजै मर्नु त
टुङटुङ यहाँ पनि यत्रो छ।
यसो पातलो टिप्दिनु, म चाहिँ फ्याप्दामा पनि बनाइदिन्छु अचार मेसुहरूको।
मेसो भएर आमा अस्ति नै लगाएको त आमाको,
मैले भन्नु कति राखेको
आमाले सुर्ती खानुपर्छ,
फ्याप्दामा स्याप्दामा लाएर टपरीमा थुनेर लानेको त सजिलो हुन्छ।
भोलि लाउनुपर्छ। ल अब चाहिँ लगभग रोटीहरू पनि पकाइसक्नु लागेछ बुढीले। यहाँनिर यति बनाइराखेको छ। यो चाहिँ अघि लगाएको पनि देखाइराखेको थिएँ मैले। अनि यहाँ दुईवटा थालमा, अनि अब यति छ बाँकी। यति सकेपछि अब धेरै हुँदैन 8-9वटा हुन्छ होला। अनि यहाँ पकाउँदैछ बुढीले अझै पनि, हजुरहरूले देख्नु सक्नुहुनेछ है। यहाँनिर पकाउँदै बसिरहेछ। आमाहरू चाहिँ सुत्नु गइसक्नु भएको छ। आमा र बुढी लगभग अहिले 10:30 भइसकेको छ। हामीले 8 बजीदेखि थालेको ठ्याक्कै, अहिले चाहिँ 10:30 पनि भइसकेको छ। यहाँ देख्न सक्नुहुनेछ। अनि म चाहिँ यताबाट घरिघरि क्यामेराहरू खिच्दै बसिरहेको छ। अलिक अँधेरो देखियो होला मलाई पनि अहिले, के अरे धुवाहरू छ, त्यसैले आज निन्द्रा पनि लागिरहेको छ। रोटीहरू देख्न सक्नुहुनेछ, हेर्नुहोला हजुरहरूले। बुढीको चाहिँ टाउको एकदमै दुख्यो भन्दैछ, साह्रै नै दुख्दैछ।
टाउको होइन, दाँतको त।
ए दाँत चाहिँ हो, दाँत दुख्नु थाल्यो अरे। फेरि बुढीको चाहिँ अस्ति नै दुख्यो भन्दै थियो, फेरि बल्झ्यो कि के हो, बल्झिनु लाग्यो कि र। ल अब चाहिँ हाम्रो सकिएको छ है रोटी लगाएर पनि। अनि भिडियो चाहिँ अब हामीले सकिदिनु पर्ने हुन्छ। लगभग 11 बज्नै लागेको छ, 10 बजेर 45 मिनट गएको छ अहिले चाहिँ। अब चाहिँ हामी सकिदिन्छौँ। रोटी पनि यति भइसकेको छ, कोसेली लानेहरू रोटीहरू चाहिँ पुगिसकेको छ। अनि हेर्नु होला हजुरहरूले, सबैले निदाइसकेर निन्द्रा पनि पुऱ्याइसक्नु लागेको होला। अनि हामी दुईजना बुढा र बुढी चाहिँ यहाँनिर भिडियोहरू बनाइराखेको छौँ। हेर्नुहोस् हजुरहरूले। अब चाहिँ भिडियोहरू चाहिँ म सक्दिनँ छु। यो भिडियो चाहिँ अलिक पछि नै आउँछ होला है हजुरहरू सामु, 4-5 दिन पछाडि आउँछ होला। त्यही कति गते, भोलि 15, ए आज 15, भोलि 16 भनेपछि 17-18 गतेतिर आउँछ होला हजुरहरू सामु। हेर्नु होला, 15 गते बनाएको छु मैले भिडियो चाहिँ। 15 गते बेलुका 8 बजीदेखिको रोटी पार्नु चाहिँ थालेको। अर्को त अब अरू कामहरू गरेकोसँग त मैले कति 5 बजीदेखि नै थालेको थिएँ होला। अहिले चाहिँ 10-11 बज्नु लाग्यो जहिलेसम्म मैले बनाएको छु। घाँटी पनि अलिक दुख्ला जस्तो भइरहेको छ। अनि म चाहिँ यता छु। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो त कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है त। अनि हजुरहरूले दसैँहरू कस्तो मनाउनु भयो कमेन्ट गर्नु होला। अब यो अलिक पछि दसैँ पछाडि नै आउनेछ भिडियो चाहिँ, पूर्णेभन्दा चाहिँ अगाडि नै आउँछ, पूर्णेभन्दा चाहिँ टिकाभन्दा चाहिँ पछाडि, पूर्णेभन्दा चाहिँ अगाडि आउँछ यो भिडियो। हजुरहरूले हेर्नु चाहिँ नछुटाउनु होला। अनि दसैँको माहौलले गर्दाखेरि होला खासै भिडियोहरू पनि हजुरहरू कतिपय दर्शकबिनहरूले चाहिँ हेर्नुभएको छैन। अब हेर्नुभएको र नभएको अलिक भ्युजहरू पनि खासै आउँदैन, त्यही भएर चाहिँ के अरे दसैँको माहौलले गर्दा हेर्नुभएको छैन भन्ने हामीले पनि बुझिराखेका छौँ। हजुरहरू पनि बिजी हुनुहुन्छ अहिले, आफ्नो गाउँघरतिर कहाँ कहाँबाट देश विदेशमा रहनुभएको दर्शकबिनहरू, दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूले त हेर्नुभएको होला। र अब घर गाउँतिर बस्नुभएको आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले त अब अलिकति दसैँको माहौलले गर्दाखेरि भ्याइ नभ्याइ हुन्छ, त्यही भएर हेर्नुभएको छैन होला। ठिक छ, केही छैन, त्यसको लागि दसैँ पछाडि अब हेर्नु होला, इन्जोय लिनु होला हाम्रो भिडियोहरू। अनि लगभग अब हामी चाहिँ यति रोटीहरू राखिसकेर चाहिँ सुत्नेछौँ। भोलि अब बिहानै उठेर फेरि रक्सी बसाएर चाहिँ भोलि चाहिँ बुढी माइत जान्छ 16 गते चाहिँ। तर भिडियो चाहिँ 16 गते आउँदैन नै। अब पक्कै भोलिको लागि अर्कै मैले भिडियोहरू सुरु गरेको छ। भोलि लाउने चाहिँ अब 18 गतेतिर आउँछ होला यो भिडियो, हजुरहरूले हेर्नु होला। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हस् त धन्यवाद। आजको भिडियो चाहिँ के कस्तो लाग्छ कमेन्ट गर्नु होला। Bye bye.